साथीहरू देख्न सक्नुहुन्छ तपाईहरू यस्तो प्रकारको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्ने छ भविष्यमा, निकट भविष्यमा यस्तो प्रकार। नमस्कार दर्शकवृन्दहरू, आज पनि इन्डो नेपाल T20 च्याम्पियनसिपको दोस्रो दिन। आज पनि यहाँ एकदम गेम भएको अवस्था हो। यता खेलाडीहरूको लागेको छ कुशल मल्ल, देव खनाल, अर्जुन साउद, कमल सिंह ऐरी लगायत उहाँ माथि देख्न सक्नुहुन्छ खेलाडीहरू। उतातिर घाम डुब्ने डुब्ने बेलामा छ। उता खेलाडीहरूको गाडी पनि देखिएको छ। उता खेलाडीहरू अब जाने जाने बेला पनि भइरह। रेफ्रीहरू, खेलाडीहरूको गाडी, खेलाडीहरू सिजिआर
क्या दौरा दौरा गरेको। अहिले गाडी बाहिर गइसक्यो, गाडी आउँदैन डरायो होला यो। कुन गाडी? ए सौ गाडी।
यो गाडीमा पनि खेलाडीहरू हुनुहुन्छ। आज कुन कुन टिमको थियो दाइ?
होइन, 1 लाख एन्ट्रीले त ठिकै हो नि। T10 खेलेर आयो, एउटा टिमले तिनवटा म्याच खेलाउँछ, ककटेल
तपाईँको दिल्ली र आर्मी।
ए भोलि कसको छ?
पार्टी छ।
भोलि ताकि हेर्नै पर्छ।
ए
होइन, क्वार्टर फाइनल हो कुरो, एभ्री ग्रुपबाट दुईजना जाने हो।
भोलि फर्स्ट म्याच तपाईँको एपिएफ भर्सेस दिल्ली छ।
ए दुईटा म्याच हुन्छ है, बिहान र बेलुका।
के स्पोन्सर गर्छ गर्दैन? टाइटल स्पोन्सर कुरा गरौँ न। 20 लाख रुपियाँ।
खेलाडीहरू अब निस्केर जाने बेलामा आज मेरो पनि अफिस थियो, त्यही भएर आउनु नपाएको। भोलि पनि दुईटा म्याच छ अरे। Indo Nepal championship 2025 देशकै अब राष्ट्रिय टोलीमा आबद्ध खेलाडीहरूले पनि खेल खेलिरहेका छन्। काम पनि भइरहेको छ, यता हेर्न सकिन्छ।
यहाँ मैदान राम्रो बन्या त्यो पिच देख्न सकिन्छ। यहाँ उता काम बनिरहेको छ। भोलि दुईटा म्याच छ रे। भोलि पनि सेड्युल कहाँ पाउँछ म खोजेर आज यो सबै भन्छु तपाईँहरूलाई। चिसोको अवस्था छ, रुगाखोकीको अवस्था छ। अब यहाँ घाम एकदमै राम्रो भएकोले
उसलाई थाहा छ क्या, तिमी जाऊ न भित्र।
देखिएको छ। कुर्सीहरू यहाँबाट अब राखिएको छ, देख्न सक्नुहुन्छ साथीहरू। यस्तो देखियो है। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यो हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण भइरहेको। दर्शकवृन्दहरू, यो रङ्गशालाभित्रकै एउटा मिनी रङ्गशाला अर्थात् खेलकुदको लागि मिनी रङ्गशालाको रूपमा, मिनी खेल मैदानको रूपमा यो अगाडि यता बनाइरहेको छ र उता जो बिल्डिङ कन्स्ट्रक्सन भइरहेको छ त्यसको ठ्याक्कै पछाडिपट्टि यताबाट देखिएको उतापट्टि हाम्रो नयाँ खेल मैदान गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण हुन गइरहेको हुनाले यो अहिले यत्तिको निर्माण प्रक्रिया प्रारम्भ र सुसम्पन्न भइरहेको हामी तपाईँलाई देखाउन सक्दछौँ दर्शकवृन्दहरू। आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाउन गइरहेको छु यो हो भरतपुर मा अवस्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, जुन अहिले यतिसम्मको कार्य सम्पन्न भइरहेको छ। यहाँ कन्स्ट्रक्सनको काम, निर्माणको काम प्रक्रिया अगाडि बढिरहेको छ। देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, यहाँ अहिले यतिको काम सुसम्पन्न भइसकेको छ। यो देखिरहेको अगाडिपट्टिको यो बिल्डिङको भित्रपट्टि चाहिने भरतपुरमा अवस्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण प्रक्रिया सुचारू भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ कन्स्ट्रक्सनको लागि हाम्रो जेसिबी लगायतका क्रेन लगायतका विभिन्न उपकरणहरू यहाँ प्रक्रिया अगाडि बढिरहेको हामी देख्न सक्नुहुन्छ। दर्शकवृन्दहरू, तपाईहरूलाई म लगातार यस्ता यस्ता अपडेटहरू दिइराख्नेछु। त्यसको लागि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्दै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सम्बन्धी विभिन्न जानकारी लिनुको लागि सब्सक्राइब गर्नुहोला। धन्यवाद।